दार्जिलिङ जिल्ला हिल तृणमूल युवा कङ्ग्रेसको पक्षबाट विशेष दार्जिलिङ पहाडको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि 21 जुलाई 2025को दिन पश्चिम बङ्गालको कोलकाता धरमतलामा शहीद दिवस भइरहेको छ। विशेष गरेर 21 जुलाई 1993 सालमा ममता ब्यानर्जी कङ्ग्रेस पार्टीको त्यति बेला युवा अध्यक्षका हुनुहुन्थ्यो, स्टेटको हुनुहुन्थ्यो। त्यो समयमा भारत सरकारले एउटा आइडेन्टिटी परिचय, यो भोटर मतदाता आइडेन्टिटी परिचयमाथिको एउटा जुन चाहिँ सरकारले सुरु गरेको थियो, त्यसमा चाहिँ आफ्नो विरोध प्रदर्शन जनाउनुको लागि चाहिँ आफ्नो स्टेटमा पश्चिम बङ्गालमा एउटा र्याली गर्नुभएको थियो। त्यति बेला राइटर जुन चाहिँ राइटर्स चलो अभियान थियो, त्यति बेला चाहिँ कङ्ग्रेसी साथीहरू, सङ्ग्रामी साथीहरू 13 जनाको मृत्यु भएको थियो। माननीय त्यस्ताको कङ्ग्रेसको अध्यक्षका ममता ब्यानर्जीको नेतृत्वमा जुन चाहिँ जुलुस चल्दाखेरि चाहिँ पश्चिम बङ्गालमा वामफ्रन्ट सरकारको पुलिसले बर्बरतापूर्वक उहाँहरूमाथि गोली लगाएर 13 जनाको मृत्यु भएको थियो। त्यसैको स्मरणमा सधैँ अल इन्डिया तृणमूल कङ्ग्रेसले पश्चिम बङ्गालमा यसको शहीद दिवस मनाउने कार्य गरिन्छ। र योपालि पनि विशेष गरेर माननीय मुख्यमन्त्री नै यसको प्रमुख वक्ता हुनुहुनेछ। ममता ब्यानर्जीको देशको नयाँ परिवर्तन अनि जुन प्रकारको अहिले देशमा चलिरहेको छ, भारतीय जनता पार्टीले देशलाई जुन प्रकारले तहस नहस बनाइरहेको छ, यो विभिन्न मुद्दाहरूमाथि, त्यसरी नै अहिले जुन प्रकारले भोटर संशोधनमाथि अहिलेको बीजेपी सरकारले जुन प्रकारको एउटा नचाहिँदो कानुनहरू ल्याएर यसलाई धमिलाउने कामहरू गर्दैछ, धेरै दस्तावेजहरू ल्याएर भारतीय नागरिकहरूमाथि पनि एउटा शङ्का उत्पन्न गराउने जुन चाहिँ कार्यहरू गर्दैछ, यो विभिन्न विषयहरूमाथि सँगै यो 21 जुलाई 1993 साललाई सम्झेर 13 जनाको शहीदको स्मरणमा धरमतलामा यो कार्यक्रम भइरहेको छ। विशेष गरेर दार्जिलिङ पहाडबाट व्यापक रूपमा हाम्रो दार्जिलिङ जिल्लाको चेयरम्यान एलबी राई अनि शान्ता छेत्री, विशेष प्रेसिडेन्ट दिदी शान्ता छेत्री, उहाँहरूसँगै पहाडका विभिन्न कालिम्पोङ जिल्ला हाम्रो युवाहरूको अध्यक्ष सुमन गुरुङसँगै पहाडका विभिन्न तृणमूल कङ्ग्रेसका नेतृत्व साथीहरू, कार्यकर्ताहरू, विभिन्न सङ्गठनका सेक्रेटरी प्रेसिडेन्टहरू, युवाहरू, टिचर्स अर्गनाइजेसनहरू अनि सरकारी कर्मचारीहरू व्यापक व्यापक रूपमा चाहिँ दार्जिलिङ पहाडबाट चाहिँ 19 तारिकदेखि नै जानु सुरु भइरहेको छ कलकत्तामा। त्यसपछि हामी त्यहाँको राजनीतिक कार्यक्रमहरू सुनिसकिसकेपछि, दिदीको वक्तव्य सुनिसकेपछि आफ्नो ठाउँमा फर्केर आएर हाम्रो विभिन्न राजनीतिक कार्यक्रमहरूलाई यसलाई अगाडि बढाउनेछौँ। अनि विशेष गरेर हाम्रो 27 जुलाई हाम्रो गोर्खा शहीद दिवस, यसमा पनि हाम्रो पार्टीको कार्यकर्ताहरूले आफ्नो विभिन्न ठाउँमा हाम्रो शहीदहरूलाई सम्झेर खदा कार्यक्रमहरू, त्यति बेला शहीदहरूको कति साथीहरू घर घरमा जाने कार्यहरू पनि हाम्रो ब्याक भइसकेपछि यो कामहरू पनि गर्नेछौँ। र सबैलाई यो जानकारीको निम्ति तपाईँहरू सबै जति जानुहुन्छ र नजाने जतिजना हुनुहुन्छ, पहाडका समग्र सङ्ग्रामी साथीहरू, बुद्धिजीवीहरू, पहाड परिवर्तन चाहने अति आदरणीय सबैजनालाई त्यो दिनको कार्यक्रमलाई दिदीको जुन चाहिँ वक्तव्य हुन्छ, यो देश परिवर्तन र राज्यमा आमूल अझै धेरै कुरालाई अझै राज्य सरकारले दिनुपर्ने कुराहरूमाथि लिएर तपाईँहरू विभिन्न च्यानल हुँदो, सोसियल मिडिया हुँदो तपाईँहरू सबैजनाले हेरेर जुन चाहिँ आगामी दिनको हाम्रो राजनीतिक कार्यक्रमहरू छ, यसमा तपाईँहरू व्यापक रूपमा यसमा सामेल भइदिनुहोस्। अहिले दार्जिलिङ पहाडमा जुन प्रकारको भारतीय जनता पार्टीको एउटा नकारात्मक दृष्टिहरू भइरहेको छ गोर्खाहरूमाथि अथवा पहाडी मानिसहरूको माथि, जुन प्रकारको यो 15 वर्षको लामो समयमा केही गर्नु नसकेको कुराहरू, यो सबै कुराहरू पछि हामी राजनीतिक कार्यक्रमहरूमा तपाईँहरूलाई विशेष बताउनेछौँ। भारतीय जनता पार्टी यो एउटा अस्ताउँदै गरेको सरकार हो। यिनीहरूको यस्तै प्रकारको उटपट्याङ कार्यले गर्दाखेरि नै योपालि भारतीय जनता पार्टीको सरकारलाई लङ्गडो सरकार बनाएको छ। र अब यो जुन प्रकारको यिनीहरूले बिहार, पश्चिम बङ्गाल र यो नयाँ ठाउँमा यिनीहरूले टार्गेट गर्दैछ, यिनीहरूको अन्त पनि हो। मलाई लाग्छ जहाँसम्म यो सरकार 5 वर्ष जानु सक्दैन। अनि यो सरकारले एकदम झुटको राजनीति ज्यादा गर्दैछ, अफवाह फैलाउने कामहरू गर्दैछ। यो चाहिँ नङ र मासु जस्तो मिलेर बसेको धेरै दिनदेखिको भारतीय हुँ भन्ने भारतीय नागरिकहरू विभिन्न दस्तावेजहरू पुरा गरेर उनीहरूको बाजे बराजुदेखि नै हाम्रो राज्यमा, हाम्रो जिल्लामा, हाम्रो भिलेजहरूमा अथवा स्टेटमा बसिरहेको हाम्रो अति आदरणीय भारतीय नागरिकहरूमाथि जुन प्रकारको एउटा शङ्कास्पद बनाएर चाहिँ यिनीहरूले काम गर्दैछ, यो ठिक होइन। यसको जवाबको लागि हाम्रो राज्यको माननीय मुख्यमन्त्रीले केही दिन अगाडि कलकत्तामा एउटा ठुलो राजनीतिक र्याली, विरोध र्याली पनि सुरु गर्नुभयो। र यो यिनीहरूको अन्त हुन्छ छिटै। र 2026मा तपाईँले देख्नुहुन्छ, जुन चाहिँ हाम्रो 294वटा सिटमा भारतीय जनता पार्टीले 5वटा सिट ल्याउनु पनि योपालि यिनीहरूलाई साह्रो छ। तपाईँ हेर्दै जानुहोस् अहिले जुन प्रकारको यिनीहरू यो बीजेपीमाथि नै जुन प्रकारको लडाइँ भइरहेको छ, यो यसले पनि जनताले बुझिसक्यो कि भारतीय जनता पार्टी बेङ्गलमा चाहिँ यिनीहरू होइन र राज्यमा माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको सरकार बनिन्छ। यहाँको जनता नडराउनुहोस्, यहाँ पक्का भारतीय खाँटी भारतीयहरू छन् र यसको लागि हामी हाम्रो पार्टी र हाम्रो सरकार विशेष जनताहरूसँग उभिनेछ।
Thank you.